In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, राजनीति एउटा कोर्समा गइराखेको छ। मतदाताले करिब करिब 2/3 दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति बेला बलियो सरकार बनाउने अवसर दिएको छ र बलियो सरकार बनेको पनि छ र उसले आफ्ना गतिविधि चलाइराखेको छ। तर स्थापित दलहरू भने अहिले निकै भड्काउमा छन्। प्रसङ्ग नेकपा एमालेको र नेपाली कङ्ग्रेसको। विशेष गरेर आफूलाई लोकतन्त्रको मसिहा ठान्ने नेपाली कङ्ग्रेस अहिले आफै विवादको चङ्गुलमा फसेको छ, आन्तरिक विवादको चङ्गुलमा। समानान्तर बैठकहरू बसिराखेका छन् निर्वाचनपछि। निर्वाचन अघि विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व लिएर गएको कङ्ग्रेस नराम्रोसँग पछारिएको छ। साँच्चै भन्ने हो भने 79को परिणाम अनुसार तुलना गर्ने हो भने यो निर्वाचनमा नेपाली कङ्ग्रेसलाई त्यति सहज भएन, नेतृत्व नै पराजित हुन पुगेको अवस्था छ। यो सबै परिवेशलाई लिएर तात्कालीन संस्थापन पक्षले समानान्तर गतिविधि अगाडि बढाइराखेको छ। अब कङ्ग्रेस यथास्थितिमै रहन्छ कि विभाजित हुन्छ कि एक भएर अगाडि बढ्छ? आज म नेपाली कङ्ग्रेसको नयाँ नेतृत्वका सहमहामन्त्री, विशेष महाधिवेशनबाट सहमहामन्त्री हुनुभएका नेता डाक्टर डिला संग्रौलासँग कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
आराम त तपाईँहरू हुनुहुन्छ, पार्टी त सिद्ध्याउनु हुनुभयो है।
यो पार्टी सिद्धाउने भन्ने कुरा पनि होइन, यो निर्वाचनमा हार र जित भइरहन्छ। योभन्दा अगाडि हामी गठबन्धनद्वारा चाहिँ बहुमतमा ठुलो दल थियौँ। अझ अगाडिको म चाहिँ स्मरण गर्छु, जुन बेला नेपाली काङ्ग्रेस 23 सिट थियो होइन, हामीले एक महिना बैठक गरेका थियौँ कि यो हारको जिम्मा कसले लिने कसले लिने भनेपछि नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी अनेक विचार विमर्श भयो, अन्तिममा पार्टीलाई फेरि उठाउनुपर्छ भन्दा त्यो पोजिसनमा गयौँ। आज पनि नेपाली काङ्ग्रेस हामी छोटै समयमा नेतृत्व लिएर निर्वाचनमा जाँदै गर्दा आज हामी मात्रै होइन, अन्य ठुलो दल तपाईँले भने जस्तो जो सत्ताको पेरिफेरीमा रहे, आज एउटा चाहिँ हामी सानो आकारमा सीमित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ करिब करिब 2/3 होइन, 2 सिटले मात्रै पुगेको छैन दिएर चाहिँ बालेन्द्र कुमार शाह यो मुलुकको प्रधानमन्त्री बन्नु भएको छ। त्यस कारणले अबको चाहिँ राजनीति नयाँ कोर्समा गइसकेको छ, नयाँ किताबमा गइसकेको छ। त्यसै कारणले सानो आकारमा हुँदैमा सकिने होइन, ठुलो आकारमा हुँदैमा बन्ने हो भने योभन्दा अगाडि दुईटा ठुला दल नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले यति ठुलो सङ्ख्यामा सरकारमा थियो त। जेनजी मुभमेन्ट पछाडि सत्ता कसरी खर्लप्प ढल्यो के। मेन अहिलेको राजनीतिले सिकाएको पाठ के हो भने राजनीतिमा सत्ता मात्रै ठुलो हुँदैन के, जनतालाई सत्तामा पुगेपछि सन्तुष्ट दिनुपर्छ, जनतालाई चुस्त चुस्त डेलिभरी दिनुपर्छ, जनताले सुशासनको महसुस गर्नुपर्छ, तब मात्र जनता खुसी भयो भने सत्ता टिक्छ, नभए सत्ता ढल्छ।
त्यसो भए अहिले तपाईँहरूलाई जनताले पर्खनुहोस् न, जनता
यो कुरा त अहिलेको अवस्थाले देखाएको छ नि, यसमा सक्यो भन्नुपर्ने के छ?
सिद्ध्याउन थाल्नुभयो भन्न खोजे। निर्वाचन अगाडिसम्म त तपाईँहरूको हुङ्कार ठुलो थियो, निर्वाचनपछि साइज यहाँ आयो। अहिले पार्टीभित्र देखिएको आन्तरिक विषयलाई बुझेर मैले सोधेको, पार्टी सिद्ध्याउन लाग्या हो?
यो पार्टी सिद्धिने पनि होइन, तपाईँलाई यो थाहै छ। लामो यात्रा, लोकतान्त्रिक पार्टी अरू पार्टी जस्तो यो घुचमुच घुचमुच हुँदैन। तर तिथो सत्य के हो भनेपछि नेपाली काङ्ग्रेस छोटो समयमा विशेष महाधिवेशन गरेर आदरणीय सभापति गगन कुमार थापाको नेतृत्वमा हामी निर्वाचनमा गयौँ होइन। एउटा पङ्क्ति नियमित महाधिवेशन भनेर विशेष महाधिवेशनमा सहभागी हुन सकेका थिएन, यो सत्य र यथार्थ हो। तर एउटा यस्तो टर्मिनल पोइन्ट नेपाली काङ्ग्रेसको चाहिँ आन्तरिक जीवनमा आयो होइन, निर्वाचनमा सबै खाले, चाहे सिनियर होस् होइन, चाहे युवा पिँढी, गगन थापाको नेतृत्वको हस्ताक्षर गरेको टिकट लिएर काङ्ग्रेसभित्र विभेद एकता गर्दै अब गुटबन्दी छैन, गुटबन्दीको अन्त्य भएको छ। काङ्ग्रेस अब नयाँ उचाइमा जनताको समस्यामा हामी बदलिएर आएका छौँ, देश बदल्छौँ भनेर 10 भिजनसहित हामी पुग्यौँ। यो सबैले स्वीकार गरेको कुरा हो नि त, होइन? यो सत्य हो।
पार्टीले
हरेक जो लिडरहरू आज गरिरहनु भएको छ सबै निर्वाचनमा जानुभएको लिडरहरू, सबै सहभागी भएको।
मनमा कुण्ठा राखेर कि खुसी भएर?
त्यस कारणले गर्दा चाहिँ खुसी भएर एकताबद्ध भयो भनेर, होइन, सबै प्रदेशमा गगन थापाको नेतृत्वमा कार्यक्रम भयो, सबैले उहाँको हातबाट माला खादा लाउनु भएको छ, पार्टी सभापति गगन थापा हो, हामी मिलेर गएका छौँ भनेर बोल्नु भएको छ, होइन? र त्यो बिचमा पनि तपाईँले भने जस्तो समानान्तर गतिविधि गरेर, होइन, म आफैलाई घोषणा गर्दै म कार्यवाहक सभापति हुँ भन्दै जान्छु भने उहाँलाई हामीले भन्ने केही ठाउँ छ र? नबुझेकालाई पो बुझाउने हो। जो सिनियर लिडर बुझी बुझी त्यो बाटोमा हिँड्नुहुन्छ भने यो नेपाली जनताले पनि हेरिरहेका छन्। नेपाली काङ्ग्रेस जुन 8 लाख क्रियाशीलभन्दा बेसी यत्रो ठुलो सङ्गठन, यति ठुलो परिवर्तन हाँक्ने, होइन, तह र तब्का पराजय भयो होला, सङ्गठन त यथास्थितिमा छ नि। पराजयको कारण हामी केलाएका छौँ, फेरि केलाउँला, आत्मसात गरौँला, तर आजको आवश्यकता भने नेपाली काङ्ग्रेसलाई एकताबद्ध भएर लैजाने हो, त्यही आह्वान गर्छु म आज।
त्यसो भए सकिसकेको चिजलाई मै हुँ भनेर समानान्तर गतिविधि अगाडि बढाउँदै गर्दा अहिलेको संस्थापन, तपाईँ सहमहामन्त्री हुनुहुन्छ, आज अनुशासन समितिको बैठक पनि बस्दैछ भन्ने सुनेको छु, कारबाही गर्न सक्नुहुन्छ?
हजुर,
ल्याकत छ?
अब यो ल्याकत छ र कारबाहीको कुरा भन्दा पनि, होइन, अनुशासन समितिको बैठक बस्दैछ। देशभरिबाट कतिपय ठाउँमा निर्वाचनमा उम्मेदवारले अनुशासनका कारबाहीका निवेदन पनि दिनुभएको छ। यो छानबिन हुँदो बेला ऊ आफ्नो निकायको काम गरिरहेछ, होइन? दोस्रो चाहिँ अब तपाईँले भने जस्तो गतिविधि गर्ने नपाइने पनि होइन। लोकतान्त्रिक पार्टीमा गुट उपगुट हुन्छन्, फेरि एक ठाउँमा आउँछन्। तर अहिले यो चाहे नियमित भन्ने होस्, विशेष त सकिसक्यो, हामी त नेपाली काङ्ग्रेसको आधिकारिक छौँ, होइन? यो सबैलाई जोड्ने एउटा पाटो भनेको नियमित महाधिवेशन हो, हाम्रो एउटा जिम्मेवारी छ। त्यस कारणले 15औँ महाधिवेशनको हामीले कार्यतालिका निकालेसँगै अहिले जोड्नलाई, तपाईँले भने जस्तो जोड्नलाई, सबैले एकै ठाउँमा समीक्षा गर्नलाई हामीले सातै प्रदेशमा निर्वाचनको समीक्षा, 15औँ महाधिवेशनलाई कसरी सफल बनाउने, एकताबद्ध गर्नको लागि सबै 165 निर्वाचन क्षेत्रमा उठेका साथीहरू आफ्नो प्रदेशमा, होइन, वर्तमान निवर्तमान केन्द्रीय समिति, प्रदेश, होइन, मान्यहरू, जिल्ला सभापतिहरू एकै ठाउँमा बसेर अब यसलाई कसरी एकताबद्ध भएर, अहिले चुनौती छ नि, यो अहिले झगडा गर्ने बेला छैन कि, अहिले तानातान गर्ने बेला छैन, होइन?
गरेको के हो त त्यसो भए?
त्यस कारणले गर्दा यो गरेको के हो भने त उहीलाई सोध्नु पर्ला। उहाँले एउटा निवेदन दिनुभएको छ, त्यो काम त सर्वोच्चले गर्ला नि त। अहिलेसम्म स्टे अर्डर गरेन, स्टे अर्डर गरेको छैन, हेर्दा हेर्दै त्यत्तिकै राखिदिएको छ।
हो, तपाईँ ठ्याक्कै
यो निर्वाचनले मान्यता दिइसक्यो, रुख यतै छ, यो मानेर हिँडिसक्यौँ भने यो खालको, होइन, मनमोटाव गर्नुभन्दा पनि अहिले त्यो हिजो बैठकमा गएको साथीहरूले पनि भन्नुभएको छ कि यो समानान्तर गतिविधिले केहीलाई तत्कालीन म ठुलो त ठुलो, म वैधानिक त अवैधानिक, होइन, यो किचलो नचाहिँदो किचलो गर्नको लागि रमाइलो लाग्ला। तर आजको अवस्थामा समग्र नेपाली काङ्ग्रेसका जो साथीहरू हुनुहुन्छ, शुभेच्छुक समर्थकहरू हुनुहुन्छ, हामीलाई भोट दिएको यति पनि यो अप्ठ्यारोमा पनि मत दिएर पठाउनु भएको छ, हामी 38 सिटमा छौँ, सबैले राम्रो मानिरहनु भएको छैन कि। लोकतन्त्रमा त प्रतिस्पर्धा गर्ने हो, नेतृत्व लिने हो, त्यो बाटोमा पुग्ने हो, जो आउँछ जान्छ
प्रतिस्पर्धा गर्ने डाक्टर साहब, तपाईँको शब्दलाई मैले सापटे लेख्छु। प्रतिस्पर्धा गर्ने हो, लोकतन्त्रमा प्रतिस्पर्धा गर्ने हो, लोकतन्त्रमा चाहिँ जबरजस्ती गर्ने हो।
हो। जबरजस्ती कहाँ भएको छ?
विशेष महाधिवेशनमा
विशेष महाधिवेशन विधान त भएको छैन, तपाईँलाई थाहा छैन?
मलाई थाहा छ।
हो, थाहा छ भने किन प्रश्न गर्नुहुन्छ?
तपाईँले पर्खनुहोस्, पर्खनुहोस्, म भन्छु, पुस पर्खनुहोस् न, पर्खनुहोस्,
किन प्रश्न गर्नुहुन्छ? निर्वाचन आयोगले विधान टेकेर वैधानिकता दिएपछि यो विषय उठाउने हो अहिले?
पुस 15मा नियमित महाधिवेशन गर्ने भनेर 48 दिनसम्म केन्द्रीय समितिको बैठक बसेको तपाईँ हो कि होइन त्यहाँ?
सोध्नुहोस् न, हामीले त के भनेका थियौँ? हामीले तत्कालीन संस्थापनबाट बेग्लै बैठक गरेर यो 48 दिनसम्म मुलुकलाई बन्धक राख्ने होइन। जेनजीको यत्रो मुभमेन्ट भएको छ, होइन? कलिला बालबालिकामाथि गोली लाग्यो, 24 गते ध्वंसात्मक गतिविधि भए, आस्थाका धरोहर जले, होइन? आदरणीय हाम्रो नेता शेरबहादुरमाथि हातपात भयो, होइन? यत्रो कुरा हुँदा हुँदै यो बारेमा हामीले विशेष मुखरित गर्दै यसको निकासको लागि नियमित महाधिवेशन आजको आवश्यकता हो भनेका छौँ हामीले।
हस्ताक्षर अभियान चलाउनु भयो।
जेनजीहरूले अब नेतृत्व परिवर्तन गर्नुपर्छ, नयाँ उचाइमा आउनुपर्छ भन्दै गर्दा नियमित महाधिवेशनको क्यालेन्डर आयो। कार्यान्वयन गर्न अहिले जो पूर्व उपसभापति पूर्णबहादुर खड्काले गर्नै सक्नु भएन। त्यस पछाडि यो विधान त थियो नि त, विशेष महाधिवेशन त पौषको 27 गते त उसको गर्नुपर्ने अवधि थियो।
विधान त तपाईहरुले पर्खनुहोस् न,
त्यस कारणले विधान त हुँदा विधान त मान्यता भएको छ, यो विषयमा डिबेट गर्ने होइन, अब यो डिबेट हुँदैन।
होइन अलिकता त गर्नुपर्छ। इतरले भनेको कुरालाई त म तपाईसँग सोध्नै पर्ने हुन्छ, यो गर्नुपर्छ। होइन भनेर नभन्नुहोस्, होइन भनेर नभन्नुहोस्।
मैलाई बोलाएर सोध्नुहोस्
15 गते पर्खनुहोस् न,
किन नभन्ने? निर्वाचन आयोगले मान्यता दिएर नेपाली काङ्ग्रेसलाई वैधानिकता दिएपछि यो विषयमा किन फर्किने?
पुसमा पर्खनुहोस् न, पर्खनुहोस्, पर्खनुहोस् न। उहाँहरूले त्यही विषयमा फर्काउनु भएको छ त तपाईँहरूलाई।
व्यक्ति व्यक्तिले फर्काउँदै जान्छन्, बाटो बाटोमा फर्के।
व्यक्तिले फर्काएको हो। 113 जना केन्द्रीय समिति तात्कालीन 14औं महाधिवेशनबाट निर्वाचित।
तात्कालीनलाई चिन्दैन। अहिले सर्वोच्चको उहाँले पर्खिनु भयो होला, त्यो गर्ला। अहिले नेपाली काङ्ग्रेस भनेर चिन्ने भनेको गगन कुमार थापालाई हो। ज विधानको बारेमा छलफल गर्ने आधिकारिक दिने निकाय भनेको निर्वाचन आयोग हो। यसलाई मानेर अधिकांश हिजो गएको साथीहरू, देशभरिका साथीहरूले निर्वाचन लड्नु भएको छ, गगन थापालाई खादा लगाइदिनु भएको छ, त्यही भिजन मिसन बोकेर हिँड्नु भएको छ। मलाई लाग्छ उहाँले पनि एउटा सहमतिको बाटो खोज्नलाई, मैले त्यो पनि सुनिरहेको थिएँ, पार्टी मिलाउनु पर्छ, सहमति खोज्नुपर्छ भनेर एउटा यसो प्रेसर गर्नुभयो होला। भनेपछि यसलाई चाहिँ यत्रो आकाश खस्यो, अब नेपाली काङ्ग्रेस टुट्न थाल्यो, फुट्न थाल्यो भनेर हुँदैन।
पर्खनुहोस् न, तात्कालीन कार्यवाहक उपसभापतिले हिजो बैठक राख्दै गर्दा नेता कार्यकर्तामाथि नयाँ समितिले अन्याय गर्यो, मुद्दा विचाराधीन छ, अदालतले जे निर्णय गर्छ त्यसलाई हामी स्वीकार गरेर जानुपर्छ, तर त्योभन्दा अगाडिको यो जुन गतिविधि छ यो विधिसम्मत छैन, नेपाली कङ्ग्रेसको विधानमा छैन, अदालतले यसको टुङ्ग्याउँछ अनि बल्ल अगाडि बढ्ने हो भनेर त भन्नुभएको छ त उहाँले।
त्यस कारणले गर्दा यसलाई मिलाउनलाई हामीले कार्यक्रम ल्याएको छौँ। उहाँले के भन्नुहुन्छ, व्यक्तिको पछाडि हामी जान्छौँ।
ए व्यक्तिको पछाडि हो,
अहिले उपसभापति को हो थाहा छैन तपाईँलाई?
मलाई थाहा छ।
हो, त्यस कारणले गर्दा चाहिँ उहाँले के भन्नुभयो, कसले के भन्नु भन्दा पनि मसँग धेरै साथीहरू संवादमा रहनुभयो। संवादमा रहने साथीले भन्नुभयो हामीले हिजो भनिदिइसक्यौँ, समानान्तर गतिविधि गर्न पाउनुहुन्न, यदि तपाईँलाई मन पर्दैन अहिलेको केन्द्रीय समिति भने बेग्लै पार्टी बनाउनुहोस् भनेर आएको छु भनेर आफै स्ट्याटस लेख्नु भएको छ जीवनबहादुर साईले, होइन? थुप्रै साथीहरू जो जानुभयो हामीलाई पनि भन्नुभएको छ छिट्टै नै पार्टी सभापति गगन थापाले एउटा संवादको थालनी गरेर पार्टीलाई एकताबद्ध गर्नुपर्छ, हामी त भन्न गएको काम पनि भनिरहनु भएको छ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको यो जुन जहाँसम्म मैले बुझेको तपाईँले भने जस्तो सर्वोच्चले स्टे अर्डर पनि गरेन, आदेश केही दिएन, होइन? सर्वोच्च भनेको त कानुन,
केही दिएन भन्नुहुन्छ। अब आगामी आइतबार चाहिँ पेशी छ।
मलाई यो जानकारी हुँदैन, मैले भनिहालेँ, मैले जहाँसम्म अधिवक्ताहरूसँग उहाँहरूले भनेको व्याख्या अनुसार त्यो एउटा निवेदन मात्रै हो अरे, मुद्दा पनि होइन।
ए अँ
उहाँहरूले हामीलाई कसरी व्याख्या गर्नुमा हामीले पनि सोध्यौँ यो के रहेछ त, होइन? उहाँहरूले चाहिँ जुन पदबहालीको लागि दिएको निवेदन हो, यो केस पनि होइन, होइन? यो सर्वोच्चले ऐन कानुन काम मिचिया छ भन्ने हेर्ने निकाय हो अरे, पार्टीको विधान हेर्ने भनेको निर्वाचन आयोग हो, होइन?
ए ए सर्वोच्चले हेर्न पाउँदैन।
त्यसका सर्वोच्चले नियम कानुन काम मिचिया छ त्यो हेर्ने हो। त्यो हेर्ने जुन राजनीतिक दल सम्बन्धी यो सही छ कि छैन, विधान त छ कि छैन हेर्ने निकाय भनेको निर्वाचन आयोग, होइन? अब यो सबै कुरा चाहिँ भइसकेर एकताबद्ध भयो भनेर आह्वान भयो नि त, होइन? म तपाईँले भने जस्तो अहिले पूर्व सभापति शेरबहादुर देउपा, होइन? अब सभापति नै उहाँ हुनुहुन्न, गगन थापा हुनुहुन्छ। अब म उहाँको म कार्यवाहक हुँ भनेर जो कार्यवाहकले कार्यवाहक पाउँदा अधिवेशन गर्न सक्नु भएन, होइन? बन्दकै भयो। त्यसले गर्दा हामीले पनि धेरै प्रेसर दिनु पर्यो।
नियमित महाधिवेशनको सेड्युल बनेर निस्किएर 81 विशेष महाधिवेशनमा जाने तपाईँहरू त धोकेबाज हो अरे, कङ्ग्रेसलाई धोका दिएको।
त्यसै कारणले गर्दा आजको होइन यो भाइ, यो तपाईँले यो कुरा व्रत कुरा नगर्नु, होइन? यो व्रत कुराको डिबेट गर्न पनि उहाँको होइन, यो धोकेबाजको शब्द पनि नलिनुहोस्। यो नियमित महाधिवेशनको जुन क्यालेन्डर हो त्यो क्यालेन्डर लागू हुन सकेन पुस 16मा।
सकेन।
त्यसपछि
त्यसो भए केन्द्रीय समितिले के निर्णय गरे त 184 जना केन्द्रीय सदस्यले?
5-6 दिन पछाडि उहाँले केन्द्र समितिको बैठक पनि बोलाउनु भएन, होइन? कार्य सम्पादनको बैठकबाट यो यो चाहिँ अर्को कार्यतालिका आयो भन्नुभयो होइन। विशेष महाधिवेशन गर्नेले पनि पहिला नियमित महाधिवेशन गर होइन। नियमित महाधिवेशन तपाईँहरूले गर्न सक्नु भएन भने यो 3 महिनाभित्र गर्नुपर्ने थियो, विधान त विधानले दिएको हामी गर्छौँ भनेर स्वत त्यो भयो होइन।
भनेको केन्द्रीय समितिमा त्यो निर्णय भएको थियो म्याम?
होइन, केन्द्र समितिमा विधानले बोलेको थियो नि त होइन।
त्यो 48 दिनपछि तपाईँहरूले गरेको जुन निर्णय थियो नि त्यसमा भएको थियो भन्न खोजेँ मैले।
उहाँलाई दिँदै गर्दा होइन, उहाँलाई जो होइन पूर्व सभापति पूर्णबहादुर खड्काले जो बहुमतमा यो महाधिवेशन प्रतिनिधिले गरेको निर्णय पार्टी कार्यालयमा दर्ता गर्दा उहाँले दर्ता पनि गर्नुभयो, त्योमा लेखिएको थियो त्यो दस्तावेजमा यसरी पेस भएको छ भनेर केन्द्र समितिको बैठकमा पनि उहाँले व्याख्या गर्नुभयो होइन।
गर्नुभयो।
यसरी आछ, नभए 3 महिनाभित्र हुन्छ होइन, यसरी आएको छ।
भनेको त्यो निर्णय भएको छ, निर्णय भएको छ भनेर मैले सोधेँ।
त्यस कारणले गर्दा उहाँले निर्णय हुन्छ त दर्ता भएको छ नि त, के निर्णय हुन्छ पार्टीभित्र?
अनि नियमित महाधिवेशनको निर्णय गर्ने अनि दर्ता गरेर चाहिँ विशेष महाधिवेशन गर्न पाइन्छ गरेकै उहाँहरूले भने।
पार्टीभित्र दर्ता भयो दर्ता होइन होइन, उहाँको कुरा छोडिदिने। यो बाटोमा सुन्नु न, यो बाटोमा तपाईँ मैले भनेको उहाँलाई बोलाएर सोध्ने, पूर्णबहादुर खड्कालाई यहाँ तपाईँले बोलाउने छोड्नुहोस् न।
फेरि उहाँको कुरा छोडिदिनुहोस् भन्नुहुन्छ, तपाईँको मात्रै कुरा नलिनुहोस् न। होइन, तपाईँहरूले गलत गर्नुभयो रे के, विधि विधान मिच्नु भयो रे कङ्ग्रेसको।
यो विधि विचारको कुरा तपाईँले पनि उठाउन मिल्दैन, किनभने निर्वाचन आयोगले वैधानिक दिएर वैधानिक काङ्ग्रेस हुँदाहुँदै तपाईँले यो डिबेट किन ल्याउनुहुन्छ?
ए म्याम, अदालतमा त्यही मुद्दा त पर्या छ।
छोडिदिनु न। उहाँले, मैले अघि तपाईँलाई अदालत कुरा भनिसकेँ, उहाँले एउटा निवेदन हाल्नु भएको छ होइन, पदबाली गर्न पाऊँ भनेर। एज ए तपाईँको पद गयो भने तपाईँ यहीँ चलाइरहनु भएको छ कार्यक्रम, तपाईँलाई फेरि यहाँ हटाइदिए जबरजस्ती पनि तपाईँले निवेदन हाल्नुहुन्छ नि त। मैले गर्दा गर्दै त्यस कारणले गर्दा चाहिँ उहाँले निवेदन हाल्नु भएको छ, त्यो निवेदनको हेर्ला अदालतले, सर्वोच्चको कुरामा किन डिबेट गर्ने हो?
म त हाल्दिनँ। त्यसो भए
त्यस कारणले तपाईँले यो चाहिँ नियमित र विशेषको डिबेट भन्दा पनि नेपाली काङ्ग्रेसको सभापति गगन थापाको नेतृत्वमा बनेको केन्द्रीय समिति हो। यसमा कुनै औलो ठडाउने, यसमा वाद विवाद गर्ने, यसलाई वैधानिक अवैधानिक भन्ने बाटोतर्फ गएर हुँदैन। त्यस कारणले गर्दा उहाँले हिजो मैले पनि देखेँ यो एउटा लेटर प्याड प्रयोग गर्नुभयो, मान्छे हाँसिरहेछन् के, आफैलाई हाँस्ने हो भने त जति हँसाए पनि भयो नि होइन। त्यही कारणले गर्दा चाहिँ हिजो मात्रै जाँदै गर्दा धेरैले भन्यो सिग्नेचर गर्न हामीले दिएनौँ, यत्तिकै छलफल गरे हो, म त बोलेर मात्रै आएँ भनिरहनु भएको थियो कि। त्यस कारणले यो विवादमा जानुभन्दा पनि तपाईँहरू समक्ष म के राख्न चाहन्छु भने हामी जिम्मेवारीमा पनि छौँ, गम्भीर पनि छौँ। त्यसै कारणले नेपाली काङ्ग्रेसलाई मिलाउने दायित्व भनेको अहिलेको संस्थापन गगन कुमार थापा हाम्रो नेतृत्व केन्द्रीय समिति।
अहिलेको केन्द्रीय समिति।
त्यस कारणले गर्दा हामीले गहन छलफल गरेर होइन यसलाई अनुशासनको कारवाही गर्ने, पार्टीमा निकाल्ने, अब यस्तो खालको प्रवृत्ति भन्दा पनि हामी संयम पनि छौँ, गम्भीर पनि छौँ। चिन्तन मनन गर्दै हामीले के भन्यो भने अब यसलाई कसरी एकतामा जोड्ने, त्यही कारणले सातै प्रदेशमा हाम्रो तत्काल होइन निवर्तमान वर्तमान केन्द्रीय समिति होइन, जिल्ला सभापतिहरू, प्रदेशको कार्य समिति होइन, अनि फेरि यो टिकट लिएर उठ्नुभएका हाम्रा उम्मेदवार जितेका अथवा पराजित होइन, सबै मिलेर चाहिँ हाम्रो एउटा वृहत यो मागै अनुसार कसरी जोड्ने भनेर गएको साथीहरूले पनि धेरै साथी जानु भएको छ त चिन्ता व्यक्त गर्नु भएको छ नि त, सम्पर्कमा हुनुहुन्छ नि त सभापतिसँग, यसलाई तपाईँले मिलाउनु पर्यो, हामीलाई पनि भनिरहनु भएको छ मिलाउनु पर्यो होइन। त्यो मिलाउने क्रममा अब हाम्रो चाहिँ कार्यक्रम सुरु हुँदैछ यो चैत्रभित्र, वैशाखको 7 गते सकिन्छ सातै प्रदेशको। यो सकिसके पछाडि दोस्रो चरणमा हामीले के गर्दैछौँ भने 165 निर्वाचन क्षेत्रमा केन्द्रीय सदस्य अहिलेको अथवा पुरानो निवर्तमान र वर्तमान दुवै साथीहरूलाई खटाएर सबै क्षेत्र क्षेत्रमा चाहिँ हामी पठाउँदैछौँ।
ठिक छ, त्यसो भए म्याम एउटा कुरा बताइदिनुहोस्।
पठाइसकेपछि उहाँहरूले पनि मसिनो छलफल गर्नुहुन्छ, एकता कायम गर्नुहुन्छ होइन, महाधिवेशनलाई मुखरित गर्नुहुन्छ होइन, नेपाली काङ्ग्रेसको क्रियाशील छ त्यो क्रियाशीललाई व्यवस्थित गर्नुहुन्छ। यो नै आजको खोजी र आवश्यकता हो। यही खोजी र आवश्यकतामा धेरै गएको अधिकांश साथीहरू केही एकाध बाहेक जो गइरहनु भएको छ सबैजना चाहिँ नियमित महाधिवेशन जुन आयो नि कार्यतालिका खुसी हुनुहुन्छ। यसलाई चाहिँ सबैलाई जोडेर लगिदिए हामीलाई पनि सजिलो हुन्थ्यो, यो विवादमा जान मन छैन भनिरहनु भएको छ। त्यही नै काङ्ग्रेसलाई जोड्ने एउटा आधार हो।
184 मध्ये 113 जना छौँ भन्नुहुन्छ उहाँहरू।
हजुर, यो सङ्ख्यामा म डिबेट गर्न चाहन्न।
होइन, पर्खनुहोस् है, म सङ्ख्यामा डिबेट, तपाईँहरू त बहुमतलाई विश्वास गर्नुहुन्छ नि, लोकतन्त्रलाई विश्वास गर्नुहुन्छ नि, त्यसकारण मैले यो कुरा गरेको। 17/2लाई टेकेर जुन विशेष महाधिवेशन पछि यो विशेष महाधिवेशन गर्नुको औचित्य के थियो र फागुन 21 का लागि मात्रै केन्द्रित विशेष महाधिवेशन थियो अथवा के का लागि थियो यो?
यो दुई तिनवटा पाटो। एउटा के छ भने जेनजीहरूको जुन आन्दोलन भयो हैन, त्योभन्दा अगाडि नै म त देशभरि घुम्ने मान्छे, मैले भनेको थिएँ यो सरकारले न गति भयो न मति भयो, न सुशासन दिन सक्यो न विकास।
ओहो,
देशभरि एकदम असन्तुष्टि थियो। केन्द्रीय सरकारमा गठबन्धन, प्रदेश सरकार हाम्रै, स्थानीय तहमा बहुमत, तर असन्तुष्टि चरम चुलिएको थियो। त्यही चुलिएको हुनाले चाहिँ जो जेनजीको आन्दोलन भयो, जुन सामाजिक सञ्जाल बन्द भयो, कलिगेला बालबालिकामाथि गोली चल्यो। हामीले के भनेका थियौँ भने यो सामाजिक सञ्जाल पनि बन्द गर्नु हुँदैन, तत्कालीन सरकारबाट अब फिर्ता हुनुपर्छ, एमालेसँग झुन्डेर बस्ने अब नैतिक आधार हुँदैन।
विथड्र गरौँ।
तत्कालीन हाम्रो त्यस बेलाको अहिलेको सभापति, त्यो बेलाको महामन्त्रीले त वक्तव्य पनि निकाल्नुभयो होइन। हामीले पनि आफ्नो आफ्नो विभागमा थियौँ, विभाग मार्फत वक्तव्य निकाल्यौँ, सरकारलाई आग्रह गऱ्यौँ होइन। सात बुँदालाई टेकेर आयो सुशासन, भ्रष्टाचारको अन्त्य, संविधान संशोधन, कुनै पनि बुँदालाई टेक्न पनि सकेन, त्यो कुनै पनि कार्यान्वयन भएन कि। नेपाली जनतामा एउटा भाष्य के तयार थियो भने पछाडि यी पुराना दलहरू केही गरेनन् होइन। जति पनि विसङ्गति विकृतिहरू घटे, भ्रष्टाचारका काण्डहरू फाइल भए, सबै यिनले लुकाए र केही हुन सकेन।
उच्च स्तरीय संयन्त्र थियो नि सरकार सञ्चालनलाई अझै।
त्यसमाथि अझ अर्को चाहिँ के भयो भनेपछि अझ कलिला बालबालिकामाथि गोली चलाए होइन। त्यस कारणले जसले पनि आजसम्मको इतिहासलाई हेर्ने हो भने जहाँ क्रान्ति भएको छ, जहाँ परिवर्तन भएको छ, जो पीडित पक्ष छ, द्वन्द्वरत पक्ष छ होइन, त्यो नै निर्वाचनमा जाँदै गर्दा जित्ने देखिया छ कि होइन। दोषी जुन छ दोषीलाई त जनताले मान्दैन। त्यस कारणले हामीले पनि के सोच्यौँ भने पछाडि अब नेपाली काङ्ग्रेसलाई कसरी लैजाने त? त्यो लैजानको लागि हाम्रो दुईवटा थियो। एउटा चाहिँ 23 गतेको जुन घटना छ, दोषीमाथि सत्य तथ्य छानबिन हुनु पर्यो, कारवाही हुनु पर्यो, त्यहाँ पनि त गोली चलेको छ। दोस्रो चाहिँ 24 गतेको ध्वंसात्मक गतिविधि भयो नि त होइन, आगलागी भयो, सरकारी मात्रै
तोडफोड भयो,
होइन, व्यक्तिका घर पनि जले होइन, त्यसको पनि छानबिन हुनु पर्यो।
जले।
र नेपाली काङ्ग्रेसलाई रूपान्तरण अब हामी गर्छौँ। भ्रष्टाचारका जति 46 सालको परिवर्तन पछाडि जति पनि भ्रष्टाचारका काण्ड भएका छन् त्यसको फाइल हामी खोल्छौँ, छानबिन हो, सार्वजनिक सम्पत्ति सार्वजनिक गर्ने। दोस्रो चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्ने होइन, युवा पिँढीलाई पनि टिकट दिएर अगाडि ल्याउने होइन, आर्थिक सामाजिक रूपान्तरण गर्ने, नयाँ उचाइमा मुलुकलाई पठाउने होइन, जनतालाई चाहिँ अब सुस्त सुस्त डेलिभरी दिने, जनताको भावना अनुसार सचेर सुध्रेर जाने।
जाने।
यो गर्नको लागि के थियो भने आवश्यकता तपाईँले भने जस्तो नेतृत्व त पुरानै थियो, जो नेतृत्व टेस्टेड थियो, बार बार त्यही अवस्थामा थियो, नेपाली जनताले आरोप लगाइसकेका थिए। त्यही अवस्थाबाट चाहिँ निर्वाचनमा गयौँ भने होइन, नेपाली जनताले चाहिँ स्वीकार्य हुँदैन। जसरी चाहिँ एमाले भित्रमा अझ हामीलाई भन्दा धेरै लखेट्ने प्रवृत्ति भयो नि त होइन, त्यही अवस्थामा हामी पुग्छौँ भनेर हामीले नियमित महाधिवेशन गरौँ भने हो कि
भनेको नेतृत्व नै आवश्यक थियो। कार्यवाहक बिना कार्यवाहक भइकन पनि जान नसकिने अवस्था थियो कङ्ग्रेसमा। त्यो त कार्यवाहक हुँदाहुँदै पनि गएका ज्वलन्त उदाहरणहरू छन् नि, विगतका उदाहरण।
होइन। कार्यवाहक सभापतिलाई त स्वीकारै गऱ्यौँ हामीले, नियमित महाधिवेशन हुनुपर्छ भन्यौँ, हाम्रै कारणले नियमित महाधिवेशनको कार्यतालिका आयो होइन, र त्यो भित्र कार्यतालिका आउँदै पनि कार्यान्वयन गर्ने पक्षमा होइन
हाम्रै कारणले नियमित महाधिवेशन हुन सकेन भन्ने हो,
होइन आयो क्यालेन्डर ल्याउनै चाहनु भएको थिएन उहाँले, वैशाख भन्नुभएको थियो।
निर्णय त गराउनु भयो।
निर्णय हामीले गरायौँ, गराएपछि यसलाई कार्यान्वयनको लागि हामी लाग्यौँ, टाइट क्यालेन्डर आउँदै गर्दा पनि होइन। अहिलेको चाहिँ यो पूर्व उपसभापति पूर्णबहादुर खड्का जो तत्कालीन रूपमा कार्यवाहक हुनुहुन्थ्यो, त्यो बेला उहाँले त्यसलाई कार्यान्वयन गर्नै सक्नु भएन, पेरी पेरीमा रहनुभयो होइन। नभइसकेपछि त उहाँले आफैले बुझेको विशेष महाधिवेशन आफैले दर्ता गराउनु भएको। र यो मुलुकले देश संविधानले चल्छ, पार्टी त विधानले चल्छ नि होइन।
यस,
विधानको धारा 17लाई मान्यता दिएर 2लाई मानेर अगाडि बढिसके पछाडि अब न कसैले काट्न सक्ने, कसैले जवाब उठाउने, औँलो उठाउने ठाउँ थिएन होइन।
दुईलाई।
अब अहिले चाहिँ यो कसको वैधानिक छ छैन भन्ने कुरा निर्वाचन आयोगले वैधानिकता दिइसक्यो।
मेरो प्रश्नको एन्सर आएन।
तपाईँले भनेको आन्सर हामीले त्यसै कारणले हामीले चाहिँ अधिवेशन खोज्या हो के, नियमितबाट पनि गरौँ, पहिलो प्राथमिकता त्यो।
यो विशेष के का लागि थियो त्यसो भए?
विशेष त नियमित नभइसके पछाडि नेपाली काङ्ग्रेसलाई एउटा रिफर्म गरेर लैजानको लागि थियो। नेतृत्व पनि परिवर्तन, जसको नीति त्यसको नेतृत्व, नीति एकदम राम्रा छन्। अहिले हामीले मात्र होइन, स्वतन्त्र विश्लेषक अरू दलकाले पनि अहिले के भनिरहेछन् भने पछाडि नेपाली काङ्ग्रेसभित्र चाहिँ अलिकति अगाडि नै एक महिना अगाडि विशेष महाधिवेशन भइदिएको भए होइन, यो जुन हामीले बदल्यो काङ्ग्रेस बदल्छौ देश भनेर भिजन लिएर गएको थियौँ नि, अत्यन्त राम्रा थियो।
मैले माने। देश।
त्यो कुरा बुझाउने समय हुन्थ्यो, हामीले समय पाएन। 5 दिनभित्र पाएको 5 दिनभित्र एकै दिनमा टिकट वितरण गरेर 106 जनालाई नयाँ र पुरानालाई पनि मिलाएर टिकट लिएर हामी जाँदै बुझाउँदै गर्दा नेपाली जनता साइलेन्ट विद्रोह गरिरहेका थिए, जनता कन्भिन्स थिए।
थाहा थियो तपाईँहरूलाई?
मलाई यो थाहा थियो।
थाहा थियो?
हामीलाई एउटा के छ भने पछाडि मलाई एउटा के सम्झना छ भने हामी जाँदै होइन, जाँदै गर्दा कसरी विश्वास गर्ने त, जनता त कन्भिन्स थिएन नि, टाइमै थिएन, समय थिएन।
बदल्यौँ कङ्ग्रेस बदल्छौँ देश भनेर जाँदै गर्दा विश्वास गरे? ए
मलाई कस्तो लाग्छ, म 28-29 जिल्ला पुगेँ है, त्यो जाँदै गर्दा हामीले यो लिएर जाँदै गर्दा कार्यकर्तामा उत्साह नै थियो होइन, नेपाली जनता बोलिरहेको थिएन कि। कतिले भनेको थियो के छ भनेपछि तिमीहरूले सुशासन दिन सकेन होइन, भ्रष्टाचार तिम्रो बेला भयो, गोली तिमीहरूले चलायौ, हाम्रा छोराछोरी मरे, यो काङ्ग्रेसले 35 वर्षसम्म अगाडिसम्म सत्ता चलायो, त्यही काङ्ग्रेस हो, यो पुराना शक्तिले केही गर्न सक्दैनन्, वैकल्पिक शक्ति नयाँ आजको आवश्यकता हो। हामीले चिर्नको लागि चिर्दा चिर्दै समय सकियो होइन, र हामीसँग समय थिएन। त्यही कारणले आज मैले धेरै देखेँ, योगेश भट्टराई लगायत थुप्रै अन्य दलका नेताहरू, स्वतन्त्र विश्लेषकले भने नेपाली काङ्ग्रेसले छोटै समयमा पनि गगन थापाको नेतृत्व लिएर यदि यो निर्वाचनमा जाने थिएन भने यसको परिणाम यो पनि हुन्थेन, पछाडि जान्थ्यो भन्छन्, मैले त भन्दैन होइन, मलाई त लागेको छ, हामीले त भन्छौँ नै, तर सबैले चाहिँ त्यही महसुस गरेका छन्, जाने टिकट लिएर जानेले पनि त्यही भनेका छन् होइन।
यो पनि हुन्थेन।
त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसभित्र अहिलेको जुन अवस्था, आज मुलुकको अवस्था एकातर्फ ठुलो शक्ति भएर बसेको नेपाली काङ्ग्रेस होइन, सधैँ लोकतन्त्रको लागि लडाइँ लड्ने नेपाली काङ्ग्रेस, मध्यमार्गी दल होइन, जहिले पनि ठुलो हुँदा पनि आफू ब्याक लिएर अगाडि बढेको काङ्ग्रेस। अहिले हामीलाई के महसुस भयो भने ठुलोले के हुने रहेछ कि हामीले जुन गठबन्धन संस्कृतिलाई ल्यायौँ नि, रुखमा भोट हाल्न पाएनन् नि त होइन, अन्यलाई मत हाल्दै गर्दा ठुलो आकार त बनायौँ नि, त ठुलो आकार त कर्लम्मै डलो त, जनता खुसी नहुँदा त केही हुन्न।
ढलो त यति त रहेछ त।
त्यस कारणले गर्दा मैले के सोध्छु भने अहिले चाहिँ जति पनि कमी कमजोरी भए होइन, त्यसलाई हामीले आत्मआलोचना आत्मसमीक्षा गरौँ होइन। अब चाहिँ यो यसै पनि हेर्दै गर्दा जनता आलो पालो चुन्छन् के पार्टी दललाई, कहिले कुन दल चुन्नु हुने, कसको सरकार हुने। हामीलाई त केही नभए भन्दै गर्दा पनि यत्रो समय त सुध्रेर जाऊ है त, लोकतान्त्रिक शक्ति अगाडि बढ भनेर भनेकै हुन् नि त होइन। त्यस कारणले गर्दा अहिले पनि केही बिग्रिएको छैन होइन। अहिले चाहिँ जुन सरकार
बिग्रिएको छैन, स्वीकारेको पनि त छैन नि एउटा पक्षले।
होइन, रासपा एउटा गएको छ देश बनाउँछु भनेर, जनताले दिया हो नि त होइन।
म त्यता आउँला, पहिला पार्टीकै कुरा गर्छु डाक्टर साहब।
होइन, मैले पार्टीको कुरा धेरै म गर्न चाहन्न, किन भनेपछि यो डिबेटको विषय छैन, हामीले भनिसक्यौँ होइन। काङ्ग्रेसलाई हामी जोड्न चाहन्छौँ, एकताबद्ध गर्न चाहन्छौँ होइन, एकताले नै तागत र बल पुग्छ।
यस्तो भयो कि
त्यसको लागि जोड्ने आधार भनेको अब सातै प्रदेशमा हाम्रो कार्यक्रम हुँदैछ, त्यो साथीहरूलाई हामी ल्याउँछौँ।
मैले त्यो तपाईँले भन्नु, एउटा कन्भिन्स, एउटा कार्यकर्तालाई कन्भिन्स गराउनुहोस् न त।
त्यस कारणले गर्दा
त्यसो भए पर्खनुहोस् न, होइन पर्खनुहोस् न,
होइन सब कन्भेन्स, सबै तपाईँले हिजो देख्नुभयो नि स्ट्याटस, त्यहाँ बोलेको साथीको सुन्नुभयो नि हो।
मैले सबै देखेको छु, त्यही भएर मैले सोधेको।
त्यस कारणले
अलमल भयो कि दोधारे भइसकेपछि के हुन्छ?
केही छैन, अलमल हुँदैन। तपाईँहरूले धेरै चिन्ता लिने पनि होइन, यो मिडियाकर्मीले धेरै चिन्ता नलिनु होइन। यो पार्टीको हरेक आन्तरिक जीवनमा यस्ता उतार चढावहरू आउँछन् होइन। सबै सुझबुझ बोकेर नेपाली काङ्ग्रेसभित्र धेरै लामो त्याग तपस्या र लोकतन्त्रको लडाइँ लडेको साथीहरू हुनुहुन्छ, चाहे नियमितमा रहने अहिलेका नेता होस्, चाहे चाहिँ गणतन्त्रको अगुवा गर्दै अहिले नेतृत्व लिने गगन थापा होस् होइन। सबैले बुझिने, सम्झिने, पार्टीलाई एकताबद्ध लैजाने भनेर चासो चिन्ता बोकिरहेको मैले पाएको छु। त्यसै कारणले गर्दा छिटै हामीले एउटा पार्टी कार्यालयमा संवादको थालनी पनि सभापतिजीले गर्दै हुनुहुन्छ, जो सिनियर साथीहरूले भनिरहनु भएको छ त्यहाँ गएको पनि संवादको थालनी हुनु पर्यो होइन। त्यो थालनी पनि हामी गर्दैछौँ। देशभरि जोड्नको लागि दुईटै केन्द्रीय समितिको साथी एक ठाउँमा आउने प्रयास पनि गरिरहेछौँ। त्यस कारणले गर्दा यसलाई
भनेको दुइटै भनेको 14औं महाधिवेशनको केन्द्रीय समिति र अहिले विशेष महाधिवेशनको केन्द्रीय समिति।
अहिलेको हजुर दुइटै पनि यो समीक्षा बैठकमा आउनुहुन्छ, 15औं महाधिवेशन कसरी लैजाने भन्ने बैठकमा आउनुहुन्छ होइन। सबै साथीहरूले तपाईँले देखिरहनु भएको छ, प्रदेश सभापतिहरू पनि दुईजना बाहेक यहाँ आउनु भएको छ, गएको प्रदेश सभापतिले भनिरहनु भएको छ पार्टीभित्र एकता ल्याउनु पर्यो, तपाईँ यो समानान्तर नगरौँ, अहिलेको अवस्था त्यो छैन। अधिवेशन लागेपछि त एकअर्कालाई जित्नको लागि धेरै मुद्दाहरू आउँछन् होइन, म त्योभन्दा किन ठिक छु भन्न पाइन्छ, अहिलेको अवस्था त्यो छैन।
पाइन्छ।
साथीभाइको मनोबल तलसम्म गिर्यो भने माथि उठाउन त सकिन्न नि भनिकन थुप्रै राम्रा साथीहरू, धेरै साथीहरू त्यताको पनि भनिरहनु भएको छ। जसले सत्ता सम्हाल्नु भएको छ, अहिले हामीले सम्हालेका छौँ केन्द्रीय नेतृत्व गगन थापाको नेतृत्वमा, उहाँ पनि गम्भीर हुनुहुन्छ। हामीले पदाधिकारीको बैठकबाट एउटा संवाद चाहिँ पार्टी कार्यालयमा गर्ने भनेर त्यो तयारी भएको छ, त्यो सबै तयारी भइरहेछ।
कहिलेदेखि हुन्छ म्याम त्यो?
आजैदेखि संवाद त हिजो पनि भयो, कतिसँग अनौपचारिक पनि भइरहेछ, औपचारिक पनि भइरहेछ।
ओके, ठिक छ। त्यसो भए आइतबारको पर्खनुहोस् न। त्यसो भए स्वीकारोक्तिको कुरा हो नि त। निर्वाचन आयोगले विशेष महाधिवेशनको नेतृत्वलाई मान्यता दियो, चिन्हलाई मान्यता दियो, त्यो अनुसारको टिकट वितरण भयो, निर्वाचनमा जानुभयो, अहिले यहाँसम्म आउनु भएको छ होइन।
हजुर हजुर,
तर त्यसको असन्तुष्टि स्वरूप अदालतमा त मुद्दा गइराखेको छ, पेशी आइतबार छ। अदालतको आदेश उहाँहरूले त जे दिन्छ त्यसलाई हामी स्वीकार गर्छौँ भनेर भन्नुभएको छ। तपाईँहरूले स्वीकार गर्ने कि नगर्ने?
लोकतन्त्रमा स्वीकार गर्ने नगर्ने भन्ने कुराको प्रश्नै नगर्नुहोस् होइन। यो हामी अहिले हामी आधिकारिक छौँ, हामी आधिकारिकै हो होइन। सर्वोच्चको निर्णय होला, तपाईँ र म फेरि बोलाउनु होला, डिबेट गरौँला नि। अहिले आधिकारिक सहमहामन्त्रीबाट तपाईँसँग मैले बहस गरिरहेको छु, गगन थापा यो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ भनेपछि किन डिबेट गर्ने हो?
सभापति हो। होइन, मैले भन्न खोजेको अदालतले
छोड्नुहोस् न, हाइपोथेसिस कुरा नगर्नुहोस् न, हुइलाई सोध्नु।
हाइपोथेटिकल कुरै होइन नि म्याम, अदालतको आदेशलाई स्वीकार गर्ने कि नगर्ने?
अदालतले सुन्नु न, अदालतले जुन बेला निर्णय हुन्छ नि तपाईँ हामी डिबेट गर्ने। आज हामी काङ्ग्रेस छौँ, म सहमहामन्त्रीको हैसियतले तपाईँसँग आएको छु। सत्य यही हो, यथार्थ यही हो, तथ्य पनि यही हो, गुने पनि यही हो, यसमा किन बहस गर्ने?
सत्य त यही हो। बडा विचित्रको कङ्ग्रेस भयो के, एक ढिक्का भएको कङ्ग्रेस, यति राम्रो लोकतन्त्रलाई विश्वास गरेको काङ्ग्रेस, बहुमतलाई स्वीकार गर्ने कङ्ग्रेस, अल्पमतबाट चाहिँ टिके प्रथा जसरी चाहिँ चुनेर जाने कङ्ग्रेस, यो त राम्रो भएन।
त्यसको
कङ्ग्रेस त अलिकता ओह्रालो लाग्न थाल्यो भन्नुहुन्छ उहाँहरू।
अब यो तपाईँ उहाँहरूले भनेको कुरा तपाईँ धेरै चिन्ता नलिनु होइन। कसले के भन्छन्, काङ्ग्रेसको आन्तरिक जीवन बीपी कोइरालादेखि आजसम्म होइन, आन्तरिक चाहिँ हामी तपाईँलाई लाग्छ यो केन्द्रीय समितिको बैठक हेर्ने हो भने त सदनभन्दा चर्को हुन्छ कि हाम्रो।
ओके।
हामी बोल्नै नपाउने पनि किन जाने हो र? हामी त कति त्यो लिखित दिन्छौँ, बाहिर मिडियामा बोल्छौँ, देशभरि बोल्छौँ, च्यालेन्ज हुन्छ।
त्यो स्वतन्त्रता त छ।
तपाईँलाई थाहा छ नि त होइन। गिर्जाबाबु हुँदा पनि शेरबहादुर दाई त्यसै गरी बोल्नुहुन्थ्यो, शेरबहादुर दाई हुँदा रामचन्द दाई त्यसरी बोल्नुहुन्थ्यो होइन। धेरै टाढा त जानु भएन नि। किसनजी हुँदा गिर्जाबाबु बोल्नुहुन्थ्यो, खुल्ला वक्तव्य दिन्थे होइन, तानातान हुन्थ्यो होइन।
बोल्नुहुन्थ्यो, खुट्टा तानातान पनि हुन्थ्यो।
अब त्यही सिट आउँदा तानातान पनि भयो, शेरबहादुर दाईलाई लिनुपर्छ, जिम्मा लिनुपर्छ भए पनि भयो होइन। यहाँ पनि सभापतिले नैतिक जिम्मेवार राजीनामा दिएको पनि हो, फेरि हामीले स्वीकार नगरेर फिर्ता गरे पनि हो होइन। त्यस कारणले गर्दा यो लोकतान्त्रिक चरित्र हो काङ्ग्रेसको। तर आजको दिन चाहिँ तपाईँले भने जस्तो म स्वीकार के गर्छु भने आजको दिन चाहिँ यो तानातान गर्ने होइन, टिका टिप्पणी गर्ने बेला होइन। तर चाहिँ सत्य के हो भने पछाडि एक थरी साथीहरू जुन नियमित भनेर बस्नुभयो होइन, यसमा अटाउनु भएको छैन होइन, उहाँलाई पनि जोड्ने आधार भनेको 15औं महाधिवेशन हो। 15औं महाधिवेशनलाई सार्थक निष्कर्षमा पुर्याउनको लागि, एकताबद्ध बनाउनको लागि आदरणीय पार्टी सभापति गगन कुमार थापाले यो सबै आदरणीय नेतागणहरू जो बाहिर हुनुहुन्छ होइन, उहाँहरूसँग संवाद गर्ने भनेर विश्वास दिलाउनु भएको छ।
जसले समानान्तर बैठकहरू गरिराख्नु भएको छ, गतिविधि गरिराख्नु भएको छ।
त्यस कारणले गर्दा अब यसो प्रेसर ग्रुप गरिरहनु भएको छ, अब गर्नुहुन्छ। हिजो त निर्णय त केही गर्नु भएन होइन, केही निर्णय गर्नु भएन, उही निर्वाचनको समीक्षा गर्नुभयो, अब त्यो त केही पनि गर्नु भएन, यो त तपाईँले देखिहाल्नुभयो।
माइनेटिङ पनि गर्नु भएन रे।
त्यस कारणले गर्दा धेरै हामीलाई यो तपाईँले झगडाको जुझारु नबनाइदिनु होइन। सबै हाम्रो नेताहरू हो होइन, सम्मान गर्छु म सबैसँग। म त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हिजो प्राय जसोसँग म संवादमै थिएँ होइन। सभापति झन् सबैसँग संवादमा हुनुहोला होइन, हाम्रो महामन्त्रीज्यूहरू त्यसै हुनुहोला होइन। संवाद गर्नको लागि पुष्पा भूषालको नेतृत्वमा एउटा हामीले आधिकारिक निकाय नै बनाएका छौँ, सबैजनाले जहाँ सक्छौँ संवाद गरौँ भनेका छौँ। त्यस कारणले गर्दा अब चाहिँ सकारात्मक एकदम आएको छ।
केही सकारात्मक आइराखेको छ त?
सकारात्मक आएको हुनाले त साथीभाइ त्यहाँ बोल्नु भएको छ, कतिपयले भन्नुभएको छ हामी बोल्न जान्छौँ, मिलाउने काम तपाईँहरूको भन्नुभएको छ होइन।
अहिले
सकारात्मक छ, एक दुई दिनमा यसको तपाईँले चाहिँ रिजल्ट सहितको, परिणाम सहितको एकताबद्ध भएको काङ्ग्रेस देख्न पाउनुहुन्छ।
तपाईँले भन्या हो कि साँच्चीकै रियलमा देख्न पाइन्छ?
साँच्चै हो, अब झुटा बोल्नुपर्ने किन छ?
होइन, राजनीतिमा त संस्थापनले बलियै कुरा गर्छ।
उहाँहरूलाई पनि चिन्ता छ, हामीलाई पनि चिन्ता छ।
त्यही संस्थापन हो जसले कारवाही गरेको थियो, 5 वर्ष निलम्बनै गरे हो, विशेषबाट आएर बसेको अवस्था छ।
अबको सुन्नु न, अबको परिस्थिति त्यो छैन। संविधान हामीले बनाएको विधान हो, विधान त भए हो, सबैले स्वीकार गरेको यथार्थ पनि हो। त्यस कारणले सबैले स्वीकार गरे।
सबैले त नभनौँ, भएको भए त अदालतमा मुद्दै जान्थेन नि, स्वीकारेर बस्थे नि।
ए भगवान, अदालतमा निवेदन हाल्नुभयो, यहाँ स्वीकार गरेर निर्वाचनमा जानुभयो, धेरै किन पोल खोल्न लाउनुहुन्छ? धेरै नभनौँ न, अरू नेताहरू उहाँहरू पनि
उहाँहरू हाम्रो नेताहरू होइन, सम्मान चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ।
अब त्यसो भए यो विषयलाई बिट मार्नलाई एउटा प्रश्न सोध्छु।
हजुर,
धेरै नेताहरूले भन्नुभयो तात्कालीन नेतृत्वले कङ्ग्रेसलाई पशुपतिको आर्यघाटसम्म पुर्याइदियो, नेतृत्व परिवर्तन गर्नुपर्छ। पार्टी ठुलो भए पनि पार्टी एक ढिक्का छैन, एक बनाउनलाई नयाँ नेतृत्व चाहिन्छ, त्यसका लागि विशेष महाधिवेशन आवश्यक पर्छ। त्यही लगत्तै जेनजी आन्दोलन भयो, हस्ताक्षर अभियान भयो, नियमित महाधिवेशनको निर्णय गर्नुभयो, विशेष महाधिवेशन गर्नुभयो, निर्वाचनमा जानुभयो, परिणाम तात्कालीन नेतृत्वले भन्दा झन खराब परिणाम ल्याउनु भयो। अब यो कङ्ग्रेस बच्ला त?
तपाईँको क्वेसनमा मेरो फेरि अर्को क्वेसन मार्क हो क्या, म चित्त बुझिरहेको नि तपाईँको शब्द चयनले। तपाईँले आर्यघाट भन्ने कुरा ल्याउनु भयो होइन?
तपाईँकै नेताहरू बोलेका कुरा गर्दैछु।
चुप लाग्नु न, बोलेको कोही छैन। तपाईँ नेता भनेको को? नेता भनेको गगन कुमार थापाले त्यो बेला वक्तव्य जारी गर्नुभयो एज ए महामन्त्री होइन? यो जेनजी भन्दा अगाडिको कुरा पनि होइन। जब मुलुकमा जेनजीको मुभमेन्ट भयो, 2 दिन 23 र 24 गतेको घटना घट्यो, मुलुक त नयाँ कोर्समा गयो नि त। 23 र 24 गतेको काङ्ग्रेस त्योभन्दाको अगाडिको काङ्ग्रेस त एउटै रहेन नि त, हो होइन?
रहेन।
यो तिथो सत्यलाई हामीले स्वीकार गऱ्यौँ, लामो बैठकमा छलफल पनि गऱ्यौँ। महामन्त्रीजीको नाताले उहाँले वक्तव्य पनि जारी गर्नुभयो, क्षमा याचना माफ माग्नुभयो होइन?
3 पटकसम्म।
त्यस कारणले त्यही बिचमा अब सबैको चाहना थियो नियमित महाधिवेशन गर्ने होइन? त्यो प्रस्ताव पनि क्यालेन्डर चाहिँ ल्याउँदै गर्दा दुईवटा क्यालेन्डर आएको तपाईँले देख्नुहुन्छ। धेरै म नकोदलु विगतलाई भन्छु होइन, जहिले महामन्त्रीले क्यालेन्डर ल्याउनु होइन। त्यस कारणले गर्दा
हामी सक्छौँ पनि भन्नुभयो।
चाहिँ यो अब त्यस कारणले गर्दा चाहिँ त्यो नगर्न सकेपछि होइन, असफल भएपछि यो चाहिँ विशेष महाधिवेशन त जेनजीको मुभमेन्ट पछाडिको नयाँ कोर्समा आएको हो नि त। त्यसमा पनि उहाँले के लेख्नु भएको छ भने विशेषवालाको मैले अध्ययन गरेको थिएँ, हामी त नियमितमा थियौँ त्यो बेला। नियमित महाधिवेशन पहिलो प्राथमिकता, किनभने नियमित महाधिवेशनले त तल्लो तहको संरचना बदलेर आउँछ, विशेष त केन्द्र मात्रै बदलियो, त्यो पहिलो प्राथमिकता। त्यो तपाईँले यदि गर्न सक्नु भएन भने मात्रै विशेषबाट मात्रै महाधिवेशन हुन्छ होइन। किन त्यसको लागि मुलुकमा अहिले भएका विगतका घटना, विकृति, विसङ्गति, असन्तुष्टि, भ्रष्टाचारको चरम सीमा होइन, यसको अन्त्यको लागि काङ्ग्रेस बदलिएको छ भनेर जनतामा तत्काल म्यासेज लैजानुपर्छ भन्ने नेताको धारणा होइन के, जनताको धारणा थियो। जो लोकतन्त्रमा हामीलाई माया गरिरहेका जेनजी पनि थिए होइन।
होइन, एप्रिसिएट पनि गरे नि त त्यो चिजलाई त।
त्यस कारणले गर्दा मान्छेले कति भने कति साहस रहेछ भने होइन, मान्छे भोकै आए, पेसै आए होइन।
अरू दलमा त त्यो साहस थिएन।
एमालेमा त के भयो, 70 वर्षले उठ्न नपाउने थियो, बदलेर आए मान्छेले भने नि।
त्यता नजाउँ, मैले भने भने भने
त्यस कारणले गर्दा हामीले विगतलाई पल्टाउनु भन्दा पनि आज हामीले जुन जिम्मेवारीका साथ, गहनताको साथ हामी आएका छौँ, हामी आशा गर्छौँ, तपाईँले भने जस्तो हामी आशा गर्छौँ जसरी 23 गतेको घटनाको छानबिनको लागि होइन दोषी भनेर जसरी कार्की आएको प्रतिवेदन आयो, 24 गतेमा मौन रह्यो के, 24 गतेको यत्रो घटनालाई पनि छानबिन हुनुपर्छ।
आयोग बन्दैछ रे।
अनि त्यस कारणले आयोग बन्छ त भन्नुभएको छ, त्यो सँगसँगै आउनु पर्थ्यो, त्यसले न्याय देखिन्थ्यो भन्ने कुराको उठान नेपाली काङ्ग्रेसले गरेको छ। तर हामी जहिले पनि सुशासनको पक्षमा छौँ, पारदर्शिताको पक्षमा छौँ। हामीले भनेका छौँ, त्यो बेला पनि सभापति महामन्त्री हुँदा सदनबाट बोल्नु भएको छ, नेता होस् अथवा नाता जो पनि भ्रष्टाचारमा फस्या छ भने न्यायिक कटघरामा उभिनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ। त्यो मान्यता आज पनि छ।
ओके, त्यसो भए अब अर्को कुरा छ फेरि निर्वाचनको कुरा के।
हजुर
एमालेका अध्यक्ष 50,000 मतान्तरले पराजित हुनुभयो।
हजुर।
कङ्ग्रेसको नयाँ नेतृत्व भावी प्रधानमन्त्री भनेर पठाइदिनु भयो कहाँ भने नेपालकै भूमि हो। तपाईँहरूले नेतृत्वलाई चाहिँ सफल भएको देख्न चाहनुहुन्छ कि विफल भएको?
बाहिर चर्चा यो छ है, त्यही भएर मैले यो प्रश्न गरेँ।
होइन, यो प्रश्न तपाईँले गर्ने बेला पनि होइन, होइन? जुन बेला चाहिँ सभापतिले निर्णय लिनुभयो, मलाई लाग्छ यो निर्णय लिँदै गर्दा हामीसँग सल्लाहभन्दा पनि एउटा भाष्य के थियो नेपाली जगतमा, जहिले पनि मधेसलाई उपेक्षा गर्ने, लोकतन्त्रको भूमि भन्ने, संहिताको जननी भन्ने, हिमाल पहाड तराईलाई जोड्नै नसक्ने मधेसलाई सभापतिजीले निर्णय लिँदा पनि के भन्नुभएको थियो, उहाँ यति सहजै यहीँ पनि जित्नुहुन्थ्यो, अर्को ठाउँ पनि जित्नुहुन्थ्यो, होइन?
जितिराखेको ठाउँ थियो।
जितिराखेको ठाउँ थियो। त्यो कस्तो अप्ठ्यारोमा पनि 23 सिट जित्दा पनि एक्लै जितेर आएको मान्छे हो। गगन थापा भनेको व्यक्ति मात्रै होइन कि विचारक पनि हो।
होइन, म त्यही भएर त प्रश्न गर्दैछु।
त्यस कारणले गर्दा चाहिँ उहाँले चाहिँ यो तराईलाई मधेसलाई पनि हिमाल पहाड तराई मधेसलाई जोडौँ, एकताको सन्देश दिउँ। धेरै जनसङ्ख्या पनि त्यहाँ छ, सिट सङ्ख्या पनि बेसी छ, होइन? मधेसबाट चुनिएर गएको व्यक्ति नै मुलुकको प्रधानमन्त्री बनोस् भन्ने सोचसहित पवित्र उद्देश्य लिएर उहाँ जानुभएको थियो। तर सँगसँगै यो सत्य के थियो भने पछाडि चाहिँ यो चाहिँ मधेसीको छोरो यो मुलुकको प्रधानमन्त्री हुनुपर्छ बालेन शाह। किन आजसम्म हामीले जति पनि प्रधानमन्त्री भयो नि त्यो मुलुकको त भएकै रहेन र त, इतिहासलाई पल्टाउनु पर्नु त हामी छैन नि त, होइन? त्यस कारणले गर्दा त्यो एउटा जुन थियो, होइन, त्यसले गर्दा समग्र मधेसमा, देशभरि त भयो भयो, मधेसमा त के भयो भने बालेनमय भयो कि, होइन?
त्यसो भए कङ्ग्रेसले लिएको, नेतृत्वले लिएको गलत
त्यसले गर्दा चाहिँ हामीले एउटा उद्देश्य, तर उद्देश्य एकदम पवित्र थियो, होइन? यो ग्रान्ड डिजाइन पनि होइन,
होइन, उद्देश्य पवित्र थियो।
पवित्र थियो। जोड्नलाई कति हौसला तपाईँले देख्नुभयो नि। म चाहिँ यो जनकपुरमा भएको ठुलो आमसभा कति साथीहरू खुसी थियो नि, होइन? धेरै साथीमा उत्साह पनि आएको थियो। म क्याम्पेनिङमा पनि 8वटै जिल्ला 32 निर्वाचन क्षेत्रमा म आफै पुगेको मधेसमा, एकदम मसिनो म हिँडेँ हुँ। तर जसरी यो म्यासेज थियो नि, एउटा केही नभने भाष्य थियो, अर्को चाहिँ मधेसीको छोरा यो मुलुकको प्रधानमन्त्री बन्नुपर्छ चौडा बनाएको थियो, होइन? त्यसले काम गर्यो, होइन? हाम्रो सभापतिज्यू तर पनि हार्दै गर्दा पनि अन्य ल्याएका ती उम्मेदवारको भन्दा पनि बेसी मत त ल्याउनु भएको छ क्या। हजुर, नयाँ ठाउँमा जाँदा पनि मलाई लाग्छ नयाँ भाषा छ, बोल्न सकिरहेको छैन।
यो सन्तुष्टि लिने बाटो हो डाक्टर साहब।
त्यस कारणले सन्तुष्टि भन्दा पनि के छ भने जनता जनार्दन भन्दा ठुलो शक्ति कोही होइन। जनताले दिएको म्यान्डेटलाई हामी स्वीकार गर्नुपर्छ। म त के खुसी देख्छु भने एउटा 35 वर्षको उमेरको, होइन, अहिलेको प्रधानमन्त्री बालेन शाह म देश बनाउँछु भनेर हुटुटी लिएर पुग्नु भएको छ। उहाँको लागि संविधानले, अहिलेको गठबन्धनले हाम्रो बहुमत छैन, केही गर्न सकेनौँ, घोषणापत्र कार्यान्वयन भएन भनेर जसरी हामीले भन्ने थियौँ, होइन, अन्य सरकार बन्दै गर्दा भन्ने भाष्य थियो, त्यो छैन। उहाँलाई काम गर्न एकदम सजिलो छ। अस्ति भर्खर चाहिँ सबै प्रदेशका जितेर आएका प्रदेश प्रदेशका तिम्रो समस्या के छ भनेर बुझ्दै गर्दा हामीले बहिष्कार गरेनौँ नि त, गयौँ, होइन, हामीलाई लागेन।
बडा विचित्र लाग्यो है।
यो चाहिँ संस्कार सुरु हुनुपर्थ्यो।
ओ
हो, म त पोजिटिभलाई अहिले नेपाली काङ्ग्रेसले अस्ति पनि हामीले केन्द्रीय समितिको बैठकबाट आदरणीय सभापतिजीले शुभकामना दिनुभएको छ। हाम्रो एउटा चुनावमा रणनीति के थियो भने पहिला हामीले विपक्षीलाई एकदम गाली गर्दै हिँड्थ्यौँ, होइन, योपालि हामीले भन्यौँ हाम्रा राम्रा काम र बुझाउन मात्रै सक्यौँ भने हामी जित्छौँ, होइन, अरूलाई चाहिँ तथा नाम गाली गरेर अबको राजनीति अगाडि जान सकिँदैन।
परम्परागत राजनीति तोडौँ।
जेनजी पछाडि हामीले तोडेकै हो, हामीले कहीँ पनि गाली गरेनौँ, आफ्नो कुरा लिएर गयौँ, होइन। आज पनि हामी भनिरहेछौँ 100 दिनको त हनुमान पिरियड हुन्छ नि त, होइन, 100 दिन त मान्छेलाई काम गर्न पाउनुपर्छ नि त।
सरकारको बारेमा आउँछु अन्तिममा।
अनि त्यस कारणले गर्दा हामीले अहिले पनि के भनेका छौँ भने सकारात्मक र स्वागतयोग्य भनेका छौँ। हाम्रा धेरै कामहरू यो सरकारले पनि अहिले ल्याएको जुन छ, होइन, जुन 100 दिनको ल्याएको छ, त्यसमा हामीले 46 साल पछाडिका जति पनि छ सार्वजनिक पद धारण गर्नेको सम्पत्ति छानबिन हुनुपर्छ भनेर हामीले भिजनमा ल्याएको थियौँ, घोषणापत्रमा अस्ति पारित गरेका थियौँ।
घोषणामा सरकारले यहाँ 100 दिनको कुरा निकालिदियो।
आज त्यही कुरा आएको छ भनेपछि ल्याउँदैछ भने त कार्यान्वयन गर्छ भने हामी किन तर्सिने, किन डराउने?
ओके, त्यसो भए सभापतिले गलत गर्नु भएको थिएन, निर्णय गलत थिएन, होइन त?
थिएन।
त्यो एउटा पाटो भयो।
हजुर
संसदमा जति सङ्ख्या आयो, प्रतिपक्षी त सानो भयो, 38 आयो कङ्ग्रेसको प्रमुख प्रतिपक्षी, यो संसदको दोस्रो ठुलो दल, सङ्ख्या 38।
हजुर,
अब तपाईँहरूको भूमिका के हुन्छ?
हाम्रो भूमिका दुईटा, हामीले एउटा चाहिँ यो हेर्ने निकाय नेपाली काङ्ग्रेसले बनाउँदैछ, होइन। हाम्रा सांसदहरू आकारमा ठुलो र सानोले हुन्न भने मैले पहिले पनि भने, ठुलै थियौँ नि त, ल्याम्म ढालिदिए।
थियौँ गर्लमै ढाले।
ए हो के ठुलोले त केही हुने रहेछ, जब हावा हुन्डरी बतास आउँछ नि त्यो जनताको वेगले असन्तुष्टिले रोक्न सक्दैन होइन। यो प्रमाणित भइसक्यो। हामी अनि दक्षिण एसियाको हामीले घटनालाई किन दोहोऱ्याउनु पर्यो होइन। त्यही कारणले तपाईँले भने जस्तो हाम्रो एउटा चाहिँ सरकारले राम्रो काम गर्छ होइन, हाम्रै एजेन्डामा आइरहेछ अहिलेसम्म होइन, रचनात्मक हामी प्रतिपक्ष हुन्छौँ होइन। सरकारले चाहिँ भन्ने एउटा गर्ने अर्को गर्यो भने हामी सदनबाट सडकबाट पनि खबरदारी गर्छौँ। यो चाहिँ हाम्रो प्रतिपक्षको भूमिका हो र भिन्नै ढङ्गले पनि हामी योपालि चाहिँ पहिला जस्तो एउटा भाष्य चाहिँ सदनमा जहिले पनि प्रतिपक्षले विरोधै गर्ने, सत्ता पक्षले पेलेरै जाने, एकलौटी गर्ने होइन।
विरोधै गर्ने,
बजेट ल्याउँदा पनि जहाँ जहाँ छन् आफू प्रधानमन्त्री भएको जिल्लामा खर्लप्पै लैजाने। एउटा राम्रो सुरुवात गरेको पाउँछु, प्रधानमन्त्रीले बोलेको म सुनेको छु मान्यसँग। तपाईँहरू नआत्तिनुहोस्, म चाहिँ हाम्रो पार्टीको र बाहिर पार्टीको भन्दिनँ, जनतासँग बाचा गरेर आउनु भएको छ सांसदहरू, तपाईँको समस्या दिनुहोस्, सबैलाई हुने गरी बजेट दिएर म लैजान्छु भन्नुभएको छ। बोलेको कुरा पुरा गर्न त दिनु पर्यो नि त।
दिनु पर्यो नि, बोल्नु भएन नि होइन।
हजुर हजुर
त्यसो भए रचनात्मक प्रतिपक्ष हुन्छ कङ्ग्रेस भन्न खोज्नुभयो।
हजुर, राम्रो काम गर्दा
त्यसो भए अहिले जुन यो सरकार बन्यो र सरकार डे वानदेखि जुन गतिविधि सञ्चालन गरिराखेको छ, यसप्रति तपाईँहरूको धारणा के हो?
हजुर हामीले धारणा ल्याइसक्यौँ त।
ल्याउनु भएको छ तर
हाम्रो धारणा के हो भने पछाडि हाम्रो यो धारणा अहिले मात्रै ल्यायो होइन, जो नेपाली काङ्ग्रेस विशेष हुनुभन्दा अगाडि नै होइन हाम्रो लामो बैठक बस्यो, तपाईँले 48 दिनको संज्ञा दिनुभयो नि होइन, त्योमा पनि हाम्रो यो एजेन्डा थियो र शेरबहादुर देउपाले वक्तव्य दिँदा पनि बोल्नु भएको थियो, निर्णय पनि हो, निर्णयको कपीसहित हामीले अहिले निकालेका छौँ कि। हामी चाहिँ के छ भने समय सिजनल बोल्ने पनि होइन होइन, पार्टीको दस्तावेज नेतृत्व फेरिए पनि दस्तावेज दस्तावेजै हुन्छ होइन। त पुरानो दस्तावेजले पनि के भनेको थियो भने 23 गतेको घटना होइन, जुन कलिला बालबालिकामाथि गोली चल्यो नि त होइन, यसको पनि सत्य तथ्य छानबिन हुनुपर्छ होइन, कानुन सम्मत ढङ्गले त दोषीलाई कारबाही हुनुपर्छ भनेको थियौँ पुरानो पनि निर्णयमा। दोस्रो हामीले निर्णय के भनेको थियो भने 24 गतेको जुन ध्वंसात्मक गतिविधि भए होइन, त्यत्रा घर चले, हातपात भयो, सम्पत्ति लुटिए, यो कसले गर्यो त?
त्यो पनि आउनुपर्छ।
यसको पनि छानबिन हुनुपर्छ, कानुन सम्मत ढङ्गले दोषीलाई कारबाही हुनुपर्छ। पहिला पनि त्यो निर्णय गरेका थियौँ, अहिले पनि त्यही आधार गरेर हामीले यो निर्णय गरेका छौँ। त्यस कारणले कानुन सम्मत विधि सम्मत ढङ्गले सरकार चल्नुपर्छ, त्यही अनुसारको दुइटै।
कानुन सम्मत विधि सम्मत तपाईँहरू जान खोज्नु भएको छ, फेरि त्यहीँ जोड्नै पर्छ कि म्याम।
हजुर
एमालेको अध्यक्ष पक्राउ पर्नुभयो, सडकमा विरोध भइराखेको छ। तपाईँको तात्कालीन गृहमन्त्री कङ्ग्रेसको तर्फबाट कङ्ग्रेसका नेता पक्राउ पर्नु भएको छ, तपाईँहरू चुप लाग्नु भएको छ। उहाँहरू विरोध गर्नु भएको छ, तपाईँहरू चुप गर्नु भएको छ।
त्यही त फरक छ।
पर्खनुहोस् न, इतर पक्ष चाहिँ उहाँलाई यस्तो गर्न हुँदैन भनेर उहाँहरू बोलिराख्नु भएको छ, तपाईँहरू चाहिँ साइलेन्ट हुनुहुन्छ। के हो यो कुरा?
हामी साइलेन्ट भन्दा पनि हामीले त्यस बेला गरेको निर्णय जो पूर्णबहादुर खड्का हुँदै शेरबहादुर देउपा हुँदै गरेको निर्णय पनि त्यही थियो होइन। त्यो निर्णय अस्ति हामीले सार्वजनिक गऱ्यौँ नि त होइन। म कस्तो मान्छे पर्छु भने तपाईँ मलाई सोधिरहनु भएको छ होइन। म त त्यस बेला पनि मैले बोलेको थिएँ होइन, कलिला बालबालिकामाथि जुन गोली चल्यो सत्य तथ्य छानबिनमा दोषीलाई कारबाही हुनुपर्छ भन्ने मान्छे म होइन। त्यस कारणले गर्दा चाहिँ हामीले दुइटै घटना आएन कि सरकार 22 देख्यो कि होइन, एउटा घटना चाहिँ तत्कालै आयो होइन, अर्को घटनालाई छुँदै नछुने। अहिले आएर भन्नुभएको छ यसो हामीले आयोग बनाएर छानबिन गर्छौँ सडकमा विरोध भएपछि। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले आधिकारिक धारणा पहिला पनि त्यही धारणा थियो, आज पनि त्यही धारणा छ होइन। कानुन सम्मत ढङ्गले विधि सम्मत ढङ्गले छानबिन गर्नुहोस्, हेर्ने दायरा एउटै होस्।
गल्ती रहेछ भने कारवाही गर्नुहोस्, गल्ती रहन्छ भने त चोखिने स्वाभाविक भइहाल्यो,
त्यो त अदालतमा गएको छ, अदालतले गर्छ, तर 24 गते खै त आउँदैछ भनेर त भन्यो, सँगसँगै आउनु पर्थ्यो नि त।
गर्छ भनेको त्यसमा आउँदैछ रे। त्यो आएन छ, त्यो आएन छ, आउँदैछ अरे।
हो,
ल ठिक छ, त्यहाँसम्म पनि भयो। भनेपछि कानुनी शासनमा नेपाली कङ्ग्रेसले विश्वास गर्छ, व्यक्तिप्रति लक्षित भएर सङ्घर्ष गर्दैन, यति बुझौँ, ढुक्कै हो।
गर्दैन यो त, यो ढुक्कै हो। व्यक्तिप्रति लक्षित गएर जानको लागि यो हामी बदलेको काङ्ग्रेस भनेकै होइन। त्यस बेला पनि भनेको थिएनौँ, त्यस बेला पनि तपाईँलाई थाहा छ नि त, हाम्रा पूर्व गृहमन्त्रीहरू कति पक्रिए कति गए, कहीँ जुलुस देख्नुभयो?
देखिएन, त्यही भएर त भन्दैछु मैले।
आज पनि हेर्नु न, आज त भने मात्रै हो, उहाँहरूले भन्नुभयो, तर कोही सडकमा गएको छ?
यही हो क्या काङ्ग्रेस हुनुमा गर्व लाग्ने कि।
त्यसो भए
हामी चाहिँ अब त्यो यो विधिको शासन होइन, स्वतन्त्र न्यायपालिका, न्यायपालिकाको सर्वोच्चता स्वीकार गर्छौँ कि हामीले?
भनेको बदलिएको र सुध्रिएको कङ्ग्रेस हो अहिलेको।
हामीले अहिले पनि गर्दैनौँ, त्यस बेला पनि गरेका थिएनौँ। त्यो बेला पनि कहिले पनि नेपाली काङ्ग्रेस सडकमा गएको देख्नु भएको छ? यत्र त धेरै त पक्रियो त हाम्रा नेता।
त्यसो भए अन्त्यमा बताइदिनुहोस् म्याम, एकदमै कम समय कम भयो। यी सबै जति पनि हामी कुरा गऱ्यौँ नि, अड्किएको छ मूल विषयमा, भनेको तात्कालीन समयमा नियमित विशेष भनियो, विशेषबाट यतासम्म आइयो, अब 15औं महाधिवेशन त गर्नु पर्यो, सेड्युल पनि निस्किएको छ।
हजुर हजुर, अच्छा,
त्यो के के मितिमा होला त यही विवादले, यही समानान्तर गतिविधिले, यही मुद्दा अदालतको मुद्दाले कसले गर्ने भन्ने विषय?
यो चाहिँ अब यो धेरै विषय र अलमल छैन होइन। सभापतिजीले अस्ति बोली पनि सक्नु भएको छ, म त्यही दोहोऱ्याउन पनि चाहन्न होइन। अब नियमित महाधिवेशन नै अहिलेको पार्टीभित्र विशेष र नियमितको जुन छ नि बिचको ग्याप छ नि, यो ग्यापलाई पुर्ने पुल हो, बाटो हो। हाम्रो दायित्व एउटा निर्वाचन आयो तत्काल गऱ्यौँ, दोस्रो नियमित त छँदै थियो होइन, त्यसको क्यालेन्डर र कार्यतालिका आइसकेको छ।
छँदैछ,
सबैले भित्रभित्र सबैले असोज भदौमा नगर्नु, असोजमा ल्याउनु, त्यहाँको साथीहरूले नै हामीलाई भन्नुभएको थियो, सल्लाह दिइरहनु भएको थियो, सबै साथी उत्साहित हुनुहुन्छ होइन।
सल्लाह दिइराख्नु भएको छ।
त्यस कारणले गर्दा उहाँलाई पनि एउटा यसो निवेदन सर्वोच्चमा हालिराखेका हुनाले, एउटा बाँध दिया हुनाले त्यसलाई हेरौँ भन्नुभयो होला। तर समग्रमा जुन साथीभाइहरूको उत्साह मैले देखेको छु, 15औं महाधिवेशन सार्थक हुन्छ, सफल हुन्छ। त्यसले चाहिँ यो नियमित र बिच
कसको नेतृत्वमा?
नेतृत्व त गगन थापा हुनुहुन्छ, यसमा तपाईँले प्रश्नै गर्नु पर्दैन कि।
होइन, हामीलाई किनभने यो प्रश्न मैले किन तपाईँलाई रिपिट गरेँ?
तपाईँ यो प्रश्न जुन गरिरहनु भएको छ नि, यो हेर्ने सायद मलाई दर्शकलाई पनि तपाईँप्रति चिटचिटाट भएको छ कि भएको छ।
चिडचिडाट भएको छ मलाई लाग्छ।
किनभने अब यो चिटचिटाट तपाईँ जस्तो यो सञ्चारकर्मीले गर्ने होइन, किनभने अब जो छ सभापति त्यसैले त अधिवेशन गर्ने हो नि त, यसमा त कुरै छैन। उहाँले पनि भन्नुभएको छ यसो निवेदन हामीले दिएको छौँ, हेरौँ भन्नुभएको छ, भनेपछि घरिघरि यही कुरामा किन लैजानु पर्यो भन्छु मैले।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर डिला संग्रौला। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।